यो संसारमा, यो दुनियाँमा 90% मानिसहरू एउटा पिजडामा कैद छन्, पिजडामा थुनिएका छन् र त्यो पिजडाको बाहिर लेखिएको छ, मलाई दुनियाँले के भन्लान्, अर्थात् अरूले के सोच्लान्। हो, यही लेखिएको छ। तपाईले यसको भाव बुझिसक्नुभयो होला आदरणीय मन। अरूले के भन्ला? यो संसारमा 90% मानिसहरूलाई अरूले के भन्ला, मेरो बारेमा के सोच्ने गर्लान्, मैले यो खाँदा, मैले यो लगाउँदा, म त्यसरी कुनै पनि ठाउँमा जाँदा मेरो विषयमा, नितान्त मेरो व्यक्तिगत विषयमा, व्यक्तिगत कुराहरूमा मानिसहरूको कुन खालको चासो होला, हैन? के सोच्लान्, के भन्लान्, हैन, कस्तो आकलन गर्लान् भन्ने यो भय, यो डर, यो त्रास सदैव रहने गर्छ। यहाँ मानिसहरू खुसी छैन, खुसी छैन भन्छौँ नि हामी। किन खुसी छैन भने यहाँका अधिकांश मानिसहरू के छ, यही डरमा बाँचिरहेका छन्। त्यो डर भनेको के हो भने केवल अरूले के भन्ला, अरूले के सोच्ला, अरूले मेरो बारेमा कस्तो दृष्टिकोण राख्ला। हो, यही खालको सोच र यही खालको भय, यो खालको भावनाले मानिसको जीवनमा त खुसी हुनै दिँदैन नि। हेर्नुहोस् त, जब हामीले आफ्नो बारेमा भन्दा अरूको बारेमा बढी सोच्न थाल्छौँ नि, तब जीवन त त्यहीँबाट दुःख सुरु भइहाल्यो नि, त्यहीँबाट तनाव सुरु भइहाल्यो नि। हो कि होइन भन्नुहोस् त? म तपाईँलाई के भन्छु भने सबै मानिसले आफ्नो आफ्नो विवेक अनुसार तपाईँलाई मूल्याङ्कन गर्छ। एउटा जड्याले त्यही भावले अर्कोलाई मूल्याङ्कन गर्ला, एउटा विद्वानले त्यही खालको स्वभावले, त्यही खालको भावनाले अर्कोलाई मूल्याङ्कन गर्ला आफ्नो बुद्धि अनुसार, हैन? हरेक पेसामा रहने मानिसले, हरेक क्षेत्रमा रहने मानिसले, हैन, हरेक खालका मानिसहरूको भावना, सोच, ज्ञान, सिप, धारणा फरक फरक हुने गर्दछ। हेर्नुहोस् है, अब अरूले के सोच्ला, अरूले के सोच्लान्, अरूले कस्तो धारणा राख्लान् भनेर अगाडि बढियो भने त जीवन त सिद्धियो नि। जीवनमा त खुसी भन्ने कुरा त पाउन बडो कठिन हुन्छ। हेर्नुहोस्, हैन, एउटा अज्ञानीले आफ्नो ज्ञान अनुसारको अज्ञानवश तपाईँले राम्रो कर्म गर्दा गर्दै, तपाईँले राम्रो काम गर्दा गर्दै, तपाईँ सही हुँदा हुँदै पनि एउटा अज्ञानीले तपाईँलाई नराम्रो भन्छ भने, एउटा खराब व्यक्तिले तपाईँलाई गलत व्याख्या गर्छ भने, अब तपाईँले त्यो कुरालाई लिएर त्यो विषयवस्तुमा अल्झिएर मलाई उसले यस्तो भन्यो, उस्तो भन्यो, तपाईँलाई थाहा छ त त्यो व्यक्ति अज्ञानी छ भन्ने कुरा, तपाईँलाई थाहा छ त्यो व्यक्ति मूर्ख छ भन्ने कुरा, अज्ञानी छ, मूर्ख छ, ऊ व्यवहारिक छैन भन्ने थाहा हुँदाहुँदै पनि उसको त्यो एउटा सानो लबजलाई लिएर, सानो कुरालाई लिएर, सानो शब्द र बोलीलाई लिएर तपाईँ चिन्तामा डुब्नु भयो भने अब गल्ती त्यो मूर्ख व्यक्तिको त त्यो गलत व्यक्तिको हुँदैन, गल्ती तपाईँ स्वयंको हुन्छ। तपाईँलाई ज्ञान थियो कि त्यो व्यक्ति गलत थियो, त्यो व्यक्ति गलत थियो, गलत छ, गलत रहनेछ, उसले कहिले पनि अरूलाई राम्रो भन्नै सक्दैन, ऊ व्यक्ति मूर्ख छ भन्ने थाहा हुँदा हुँदै पनि तपाईँले आफूलाई कन्भिन्स गराउन नसक्नु त तपाईँको गल्ती हो नि त, है। मैले अघि पनि भने, मानिसले आफ्नो विवेक अनुसार, आफ्नो बुद्धि अनुसार अरूको व्याख्या विश्लेषण गर्ने गर्दछ। यो संसारमा मानिसहरूलाई सबैभन्दा सजिलो भनेको के हुन्छ भने आदरणीय मन, के होला भन्नुहोस् त? अरूको मूल्याङ्कन गर्नलाई। अरूको बारेमा प्याच्च कति छिटो बोलिदिन्छ नि मान्छेहरू, कति छिटो मूल्याङ्कन गरिदिन्छ, यसो गरे भए हुन्थ्यो, उसो गरे हुन्थ्यो, होइन, त्यहाँ गा भए हुन्थ्यो, त्यहाँ नगा हुन्थ्यो, यो खा भए हुन्थ्यो, त्यो नखा भए हुन्थ्यो, होइन। भित्री कुरो, भित्री रहस्य नबुझिकन, होइन, अज्ञानवश उनीहरूले ज्ञान छैन त्यत्तिकै बोलिदिने के, हावाको भरमा बोलिदिने। अरूको मूल्याङ्कन यति छिटो गरिदिन्छौँ कि हामीलाई भित्री कुरो थाहा नै छैन। भनिन्छ नि, जस्तो एउटा यो नोटबुक देख्नु भएको छ तपाईँले, यो नोटबुकको बाहिरको यो कभरको आधारमा भित्र के लेखिएको छ भनेर तपाईँले बुझ्दै नबुझिकन बाहिर कभरको आधारमा जज गर्नु मिल्दैन आदरणीय मन। त्यस्तै कुनै पनि परिस्थितिमा कुनै पनि मानिसलाई हावाको भरमा मूल्याङ्कन गर्ने काम कहिले पनि नगरौँ। धेरै मानिसको यो स्वभाव हुन्छ। मैले सुरुवातमा के भनेको थिएँ तपाईँलाई भने, यो संसारमा, यो दुनियाँमा 90% मानिसहरूलाई यही डर छ, यही भय छ, यही त्रास छ, मलाई अरूले के भन्ला, अरूले कस्तो सोच्ला। म तपाईँलाई के भन्छु भने जीवनमा सबैभन्दा पहिला आफ्नो मनलाई सोध्नुहोस्, मैले गरिरहेको कर्म, म जो व्यक्तिसँग सङ्गतमा छु, म जुन बाटोमा हिँडिराखेको छु, मैले जुन बाटो हिँड्ने निर्णय गरेको छु, म जो व्यक्तिसँग मैले जीवन बिताउने सपना देखेको छु, मैले जुन काम गरिराखेको छु, जुन ठाउँमा मैले जागिर गरिराखेको छु, जो व्यक्तिसँग म नजिक छु, त्यो व्यक्ति, त्यो संस्था, त्यो मानिस, त्यो यावत कुराहरू मैले माथि उल्लेख गरेका कुराहरू ठिक छन् या छैनन्, पहिला आफ्नो मनलाई सोध्नुहोस् है। यदि तपाईँले गरेको कर्म सही छ भने अरूको चिन्ता गरेर आफ्नो समयलाई बर्बाद पार्दै नपार्नुहोस्। हेर्नुहोस्, सबैलाई सबै कुरा मनपर्छ र? मनपर्छ? पर्दैन नि। तपाईँले जीवनमा कति मान्छेहरू भेट्नुभयो हैन, हजारौँ मान्छे भेट्नुभयो नि त। सबै मान्छे तपाईँको नजिक छन् त अहिले? सबै मान्छे तपाईँलाई मनपर्छ त? सबैको व्यवहार तपाईँलाई मनपर्छ त? सबैलाई तपाईँ साथी बनाउन सक्नु भएको छ? तपाईँले सक्नु भएको छैन। तपाईँ स्वयंले पनि त सक्नु भएको छैन नि। भने अरूको मुख थुन्न सकिँदैन, बोल्नेको मुख थुन्न सकिँदैन। एउटा नेपालीमा भनाइ पनि छ, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने छ नि, हैन? त्यसकारणले आफ्नो कर्ममा अगाडि बढिराख्नुहोस्, आफ्नो लक्ष्यलाई नभुल्नुहोस्, आफूले गर्नुपर्ने काम, कर्तव्य, क्रियाकलाप, हैन, आफ्नो दायित्व के हो त्यो दायित्वलाई कहिले पनि नभुल्नुहोस्। अरू सबै मिल्दै जान्छ है। अरूको डरमा, अरूको त्रासमा, अरूले के भन्ला, कसो गर्ला, कुन भावले सोच्ला, उनीहरूको कुरा हो है, उनीहरूको कुरा हो, उनीहरूको सोच हो। उनीहरूको सोचका लागि हामी किन चिन्तित हुने? उनीहरूको विचारको निम्ति तपाईँ हामी किन चिन्ता लिइराख्ने? त्यसकारणले आफ्नो कर्ममा अडिग भएर लाग्नुहोस्। आफूले गरिरहेको काम ठिक छ या ठिक छैन, धेरै भिडियोमा भन्ने गरेको छु, म कस्तो छु त मलाई थाहा छ नि त। तपाईँभित्रको ज्ञान, तपाईँभित्रको बुद्धि, तपाईँभित्रको विवेक, तपाईँको सपना, तपाईँको लक्ष्य त्यो तपाईँलाई थाहा छ नि त। मभित्र के के ज्ञान छन्, मभित्र के के सिप छन्, मभित्र के के बुद्धि छन्, मैले के के गर्न सक्छु, मेरो सपना के छ, मेरो लक्ष्य के छ, त्यो त मलाई थाहा छ नि त, हैन? हो कि भन्नुहोस् त। अब मेरो बारेमा कसैले फगत मूल्याङ्कन गर्यो भने, हैन, गलत मूल्याङ्कन गर्यो भनेर अब मैले चिन्ता किन लिने? त्यो त उसको कुरा हो। उसले मलाई गलत रूपमा व्याख्या गर्यो नि त, अथवा कसैले तपाईँलाई गलत रूपमा व्याख्या गर्छ भने त्यो उसको टाउको दुखाइको विषय हो। तपाईँलाई थाहा छ नि त तपाईँ सही हुनुहुन्छ। त्यसकारण आफ्नो कर्मलाई ध्यान दिएर अगाडि बढ्नुहोस्। अर्काको पछाडि, अरूको कुराको पछाडि लागेर आफ्नो समयलाई कहिले पनि बर्बाद पार्ने काम गर्दै नगर्नुहोस्। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। मेरो भिडियोहरू तपाईँलाई कस्तो लागिराखेको छ त्यो पनि तपाईँले बताउन सक्नुहुनेछ है त। आफ्नो ज्यानको ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्। मैले धेरैचोटि भिडियोहरूमा भन्ने गरेको छु, जबसम्म आफूले आफूलाई प्रेम गर्न सकिन्न तबसम्म अरूलाई प्रेम गर्न सकिन्न। जबसम्म आफ्नो स्वास्थ्यलाई ख्याल गर्न सकिन्न तबसम्म अरूलाई कसरी ख्याल गर्नुहुन्छ, हैन? अरूको स्वास्थ्यको कसरी ख्याल गर्नुहुन्छ? आफू निरोगी भएन अरूलाई हेर्न सक्नुहुन्छ। हो कि होइन भन्नुहोस् त। आजलाई छुट्टिन्छ है त। नमस्कार।